नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको करिब 6 महिना भएको छ। यो सरकारसँग थुप्रै अपेक्षा र आशा गरिएको थियो र आम मानिसहरूले अब त स्थिर सरकार बन्यो र यो स्थिर सरकारले आम मानिसहरूका हरेक दिनका दुःखहरूलाई दूर गर्नेछ भनेर अपेक्षा गरेका थिए। र यो 6 महिनाको बीचमा उनीहरूले सबै कुरा जादु मन्तर जस्तो तुरुन्तै छु मन्तर हुन्छ, तुरुन्तै सबै कुराहरू मिलिहाल्छ भनेर किमार्थ अपेक्षा गरेका थिएनन्। तर कम्तीमा पनि आम जनताका गुनासाहरूलाई सम्बोधन गर्नको लागि यस बीचमा कदमहरू चालिनेछन्, केही सङ्केतहरू देखा पर्नेछन् भनेर अपेक्षा गरेका थिए। तर सरकार नदेखिने ढङ्गको अनौठो अलमलमा देखा परेको छ। सरकार बलियो छ, सरकार एकमना छ, सरकारलाई अल्झाउने, बिल्झाउने, छेक्ने कुनै तत्त्व र पदार्थ पनि देखा परेको छैन। तर सरकारले जसरी काम गर्नुपर्ने थियो आम जनताका गुनासाहरू र समस्याहरू सम्बोधन गर्नको लागि, त्यहाँनिर चाहिँ चुकिरहेको छ। यो के कारणले? सरकारले पार्टीबाट पर्याप्त सहयोग प्राप्त नगरेको कारणले अथवा सरकारसँग रहेका उसका सहयोगी हातहरूको उत्तिकै सहयोग नभएको कारणले वा उसले आफ्नो विलक्षण क्षमता देखाउने समय अहिले नभइसकेको कारणले यी केही प्रश्नहरू देखा परेका छन्। आजको अङ्कमा सरकारमा देखिएको आलस्यता र जनताले खोजेको अपेक्षा बीचको सम्बन्ध कहाँनेरि भेटघाट हुन्छ, यी दुई बीचको आशा र अपेक्षा दायित्वको बीचमा भनेर हामी कुराकानी गर्नेछौँ। सँगै पार्टी राजनीतिको बारेमा पनि हामी प्रवेश गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीका हामीसँग नेता हुनुहुन्छ मणि थापा। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो सरकारको काम चाहिँ तपाईँ आफैलाई कति सन्तोषजनक लागेको छ?
सन्तोषजनक छ नै त भन्न सकिन्न, तर फेरि प्रयत्नहरू भएको छैनन् भन्ने कुरा होइन, प्रयत्नहरू छन् र केही राम्रा सङ्केतहरू पनि सरकारले आफ्नो स्टार्टिङ पिरियडमा देखाएकै थियो, त्यसलाई निष्कर्षमा पुर्याउन बाँकी छ। केही सरकारका प्रतिबद्धताहरू छन्, तिनी कार्यान्वयनको चरणमा छन्, तर जनताको आकाङ्क्षा बढी थियो, त्यो आकाङ्क्षा अनुकूल हुन सकेका छैन, तर कन्टिन्यू प्रयासहरू भएछन् भन्ने मलाई लाग्छ।
सरकारसँग जनताका अपेक्षाहरू धेरै भएको कारणले सरकारले गरेका कामहरू अहिले नदेखिएका हुन् त?
निश्चित रूपमै यो सरकार बहुमतको सरकार छ र जनताले पनि यसलाई बहुमत दिएका छन् र पावरफुल छ, तपाईँले अघि भने जस्तै छ यो। तर नेपालका जटिलताहरू, जे खालका जटिलताहरू छन् ती खालका जटिलताहरूको अब शल्यक्रिया अझै भएको छैन। सरकार त नयाँ छ, पावरफुल त छ, तर यसका मेसिनरीहरू अलि पुरानै मेसिनरीहरू छन्, सोच चिन्तन धाराहरू पनि पुरानै छन्।
तर सरकार सञ्चालन गर्ने जो व्यक्ति हुनुहुन्छ, प्रधानमन्त्री स्वयं र मन्त्रीहरू, उनीहरू त नयाँ छैनन् नि। उनीहरूलाई त शल्यक्रिया गर्नको लागि अप्ठ्यारो पनि छैन र पार्टी राजनीतिमा लागेको हिजोदेखि पनि होइन, वर्षौँदेखिको हो। प्रधानमन्त्री स्वयं भन्नुहुन्छ 14 वर्ष त म जेलै बसेँ भनेर। त यो मानेमा को हाम्रा साथी हुन्, को हामीलाई सहयोग गर्दैनन्, कहाँनिर चाहिँ अङ्कुश लगाउनुपर्छ, कहाँनिर चाहिँ शल्यक्रिया गर्नुपर्छ भन्ने कुरा त यति हेक्का छैन।
होइन, हेक्का त छ होइन, हेक्का नहुने कुरा भएन, तर परिस्थितिमा जो चेन्ज आएको छ नि, राष्ट्रिय परिस्थितिमा चेन्ज आएको छ, अन्तर्राष्ट्रिय परिस्थितिमा चेन्ज आएको छ, जनताको सूचनामा चेन्ज आएको छ र आवश्यकताहरूमा चेन्ज आएको छ, धेरै चिजमा चेन्ज छ र अपेक्षा पनि बढेको छ। तर एउटा कुरा के छ भने नेपालीहरूको काम गर्ने कार्यशैली, नेपाली कार्यशैली जुन छ होइन, नेपाली टाइम भनेर भन्छौँ नि हामीले, नेपाली टाइमको जो एउटा कार्यशैली छ, त्यो नेपाली टाइमको कार्यशैलीमा चाहिँ एउटा चेन्ज आएको छैन, जसलाई हामीले रूपान्तर पनि भन्छौँ, त्यो चेन्ज आएको छैन। त्यस कारण जनताको अपेक्षा
अनि यो चेन्ज नि, तपाईँले भनेको चेन्ज नि, परिवर्तन नि, नेपाली टाइम भनेर चाहिँ 1 घन्टा ढिला भएपछि ए नेपाली टाइम यस्तै हो भनेर भन्छ नि होइन।
यसलाई त परिवर्तन गर्ने भने पनि त राज्य सञ्चालकबाटै हो नि त, प्रधानमन्त्री स्वयंले हो नि त। जस्तो उहाँले 3 बजे भनेर बोलाइएको कार्यक्रम छ अथवा उहाँले आयोजना गर्नुभएको कार्यक्रम या समय छ भनेदेखि त त्यो टाइममा उहाँ ठ्याक्कै पुग्नुभयो भने त अरूले पनि त्यसको अनुसरण गर्न थाल्छ नि, होइन?
होइन त्यो होइन ठिक हो त्यो कुरा आदतको रूपमा छ कि।
सामान्य कुरा गरेको मैले,
हेर्नुहोस्, हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, राजनीतिक परिवर्तनले मात्र चाहिँ हुने रहन्छ नि त, हामीले देख्यौँ नि त, भने आदतको परिवर्तन हुन्छ नि, रूपान्तर हुन्छ नि
मतलब त भनेको शासकहरूको मानसिकतामा पनि त्यसो खास परिवर्तन आएको छैन।
होइन। मूल रूपले नेपालका शासकहरूमा, सत्ता सरकारमा जानेहरूमा मूल रूपले चेन्ज आएको छैन। त्यस कारणले उनीहरूको सामाजिक मनोविज्ञान जुन छ नि, पोलिटिक्स जो छ, पोलिटिक्समा उनीहरू छन्, तर पोलिटिक्सलाई सामाजिकरण गर्ने कुरा जुन छ नि, पोलिटिक्सलाई सामाजिकरण गर्ने कुरामा चाहिँ यहाँ चेन्ज आएको छैन। त्यसैले हामीले उपरी संरचनामा त चेन्ज आयो, तर आधारमा चेन्ज नआउँदासम्म तपाईँले जो चेन्ज, जे व्यवस्था आए पनि, जे पोलिटिकल पार्टी चाहिँ आए पनि उस्तै उस्तै त हो भन्ने खालको जो देखा पर्नु कोसिस गरेको छ नि, यसमा कसैको नियतमा भन्दा पनि नेपालको लामो समयको
वा यस्तो पनि हुनसक्छ नि, होइन? जस्तो परिवर्तन पनि हामी के खोज्छौँ भन्दाखेरि, म के परिवर्तन खोज्छु भन्दाखेरि तपाईँ चाहिँ परिवर्तन हुनुहोस्, म चाहिँ मेरो ढङ्गले चल्छु, अथवा तपाईँ मेरो अनुकूलता अनुसार अथवा मेरो चाहना अनुसार परिवर्तन हुनुहोस् भनेर खोज्छु नि, होइन? हाम्रो शासकहरूले खोजेको, पार्टीहरूले खोजेको पनि यही चाहना हो।
होइन, त्यो सुरुवात कहाँबाट गरिनुपर्छ भने लिडरसिपबाट सुरुवात गरिनुपर्छ, पोलिटिक्सबाट सुरुवात गरिनुपर्छ होइन। त्यस कारण हामी चाहिँ क्रान्ति, रिभोल्युसन, परिवर्तन गर्नको निम्ति हामीले जान्यौँ, बुझ्यौँ अथवा ध्वंसमा हामी चाहिँ सिपालु भयौँ, तर निर्माणमा चाहिँ हामी पछि छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
निर्माणमा चाहिँ बुझ्नुपर्छ।
र त्यो चाहिँ आजको मितिसम्म पनि तपाईँले सबै भनिरहँदा आजको मितिसम्म पनि हामीले जनताका आकाङ्क्षा पुरा गर्न सकेका छैनौँ हामीले 6 महिनाको बिचमा। तर केही पनि भएको छैन त, सुरुवातै भएको छैन त भन्ने कुरा चाहिँ होइन।
जस्तो तपाईँको शब्दलाई मैले सापट्टि लिएँ कि ध्वंसमा त हामी सबैले एउटा पारङ्गत हासिल गऱ्यौँ, होइन? सडक सङ्घर्षबाट होस् अथवा चाहिँ नि युद्धकालीन मोर्चाबाट होस्, जुनसुकै मोर्चाबाट भए पनि ध्वंसमा नेपालका राजनैतिक दलहरूले एउटा पारङ्गत हासिल गरेको देखिन्छ, एउटा महारथी हासिल गरेको देखिन्छ। निर्माणमा चाहिँ हामी सुस्त छौँ, हाम्रो काम गर्ने शैली पनि बदलिएको छैन, सोच्ने तरिका पनि पुरानै छ, सकभर काम गर्न नपरे हुन्थ्यो, असाध्यै अन्तिम नै भएपछि मात्रै गर्नु परे हुन्थ्यो भनेर अहिले बिमस्टेकको मिटिङको तयारीमा भएको यो पुनर्निर्माण के अरे यो निर्माणको क्रमले पनि देखाउँछ। अब अति भयो भनेपछि बल्ल गर्न थालेको भनिसकेपछि हाम्रो प्रधानमन्त्री जुन भन्नुहुन्छ कि मेरै कालमा समृद्धि आउँछ भनेर, उहाँ चाहिँ यो वस्तुगत परिस्थितिलाई नबुझिकन भनिराख्नु भएको छ।
अनि यो वस्तुगत परिस्थितिलाई नबुझिराख्नु भएको छ भन्ने कुरा त भन्न सकिँदैन, किन उहाँ प्राइम मिनिस्टर हो होइन, उहाँले बुझ्नु नै भएको छ। तर परिस्थितिहरूको सही आकलन नभइकन, समाजको सही आकलन नभइकन हामीले चाहिँ चेन्ज गर्न सक्दैनौँ होइन। चेन्ज गर्न हामीलाई धेरै गाह्रो हुन्छ।
त्यो सही आङ्कलन चाहिँ भएको छैन।
हो, अब हो होइन, सही आकलन गर्न अलिकति टाइम लाग्छ, किनकि जो खालको शक्ति र सत्ता हामीले प्राप्त गरेका छौँ, नेपालका कम्युनिस्टहरूले जो प्राप्त गरेका छौँ, यो शक्ति र सत्ता जो प्राप्त गरेका छौँ, यो चाहिँ शक्ति र सत्ताको निम्ति जनताको तहबाट ठुलो योगदान भएको छ, जनताको तहबाट जनताले स्वीकार गरेर आए। तर हामी नेता भन्नेहरूलाई ओहो आइपुग्यो भने जस्तो चाहिँ पनि यहाँ भइरहेछ। त्यसको यसको गहिराइमा यो परिवर्तन आएको भन्ने कुरालाई गहिराइमा जब बुझाइ पुग्दैन नि, त्यसले चाहिँ बदल्दैन सक्दैन, छिपछिपे बुझाइले बदलिन। त्यस कारण मलाई के कुरा चाहिँ विचारमा हामीले भन्दाखेरि हाम्रो बुझाइमा गहिराइमा हामी पुगेका छैनौँ होइन। गहिराइमा नपुगेको जस्तो अनुभूति सबैलाई हुन्छ, अहिलेको कामहरूले पनि तपाईँलाई हुन्छ, तर प्रयत्नहरू को सन्दर्भमा हामीले कुरा गर्दाखेरि केही टाइम चाहिँ लाग्छ हामीलाई, केही समय लाग्छ।
हो, त्यो समय लाग्छ भन्ने कुरामा दुविधा रहेन, त्यहाँ हामीले विमति पनि रहेन, होइन? तर सरकारले यस्तो काम गर्दैछ भन्ने कुराको छनक त दिनुपर्छ नि यो बिचमा, पर्दैन?
अनि छनक त दिनुपर्छ, सरकारले कैयौँ राम्रा कामहरूको छनक दियो होइन, र यो बिचमा चाहिँ केही अवरोधहरू छन्, भारहरू छन्, जहाँ हामीले नियमहरू विनियमहरू जो बनाउनु पर्ने चाहिँ बार अवरोधहरू पनि छन्, ती पनि बाँकी छन्। र त्यो बाँकी हुँदै गर्दा र हामीले जो बजेट हामीले अगाडि ल्यायौँ होइन, त्यो बजेटलाई हामीले पपुलर बजेटको रूपमा भन्दा पनि अलि स्थायित्वतिर जाने बजेटको रूपमा अलिक प्रोफेसनल बजेटको रूपमा हामीले त्यसलाई बजेटको परिभाषा गरेका छौँ। त्यसले पनि बिस्तारै गभर्न गर्दै गइरहेको हुनुपर्छ, त्यसले गभर्न गर्दै। र सरकारले पनि केही राम्रा काम गर्नको निम्ति अलि हस्तक्षेपकारी भूमिका भयो र त्यो हस्तक्षेपकारी भूमिकालाई एउटा फेरि एउटा रियाक्सन पनि आयो र त्यो रियाक्सन पनि सरकारले चाहिँ मूल्याङ्कन गरिरहेछ। त्यस कारणले सरकार अहिले के छ त भन्दाखेरि अलिकति हस्तक्षेप सँगसँगै त्यसको रियाक्सन बुझ्ने चरण, फेरि हस्तक्षेप रियाक्सन बुझ्ने चरणबाट जो सरकार गुज्रिरहेछ, त्यसमा मान्छेहरूलाई अलिकति हस्तक्षेप गर्दा आयो कि सरकारले भने जस्तो भयो कि भनिएको छ, त्यो रियाक्सन बुझ्ने बेला ए सरकारले काम गर्न सकेन कि भन्ने जो परिस्थितिबाट गुज्रिनेछ, मलाई लाग्छ विकासको नियम चाहिँ यसरी अपडाउनबाट जान्छ भन्ने हामीले मान्यता राख्छौँ। त्यस कारण अपडाउनबाट नै गएको चाहिँ म बुझ्छु र यो हुँदै भएको छैन, केही पनि हुन सक्दैन, यो टोटल फेलरतिर गयो कि भन्ने खालका जो आशंका छन् ती आशंका चाहिँ अहिले गरिसक्ने परिस्थिति बनेको छैन। तर हाम्रो कोणबाट भन्दाखेरि के भन्छ नि, हामीलाई टाइम लाग्छ, अलिकति टाइम लाग्छ र त्यो टाइममा जे खालको प्रतिबद्धता छ त्यो अब यो पार्टी एकताको प्रसङ्गले पनि हामीलाई अलिकति अलमल गराएको छ। यी सबै कुराहरू
सरकार सञ्चालनको सन्दर्भमा र सरकारले गर्ने कामहरूको सन्दर्भमा चाहिँ पार्टी र सरकारको बिचमा चाहिँ कुन ढङ्गको सम्बन्ध छ तपाईँहरूको?
अब एउटा ट्रेडिसनली हामीले हेर्दाखेरि नेपालका पोलिटिकल पार्टिज र सरकारको बिचमा कहिले पनि कुरा मिलेको छैन पहिलेदेखि नै। तर अहिले आज हामीले हेर्दाखेरि हाम्रो पार्टीको सरकार स्वयं अध्यक्ष कमरेडकै नेतृत्वमा पार्टीको सरकार भएको हुनाले त्यहाँ मिलेको छ भन्ने चाहिँ मिनिङ लाग्छ। तर पार्टी एकताको विशिष्ट कन्डिसनमा सरकारले कसरी चाहिँ काम गरिरहेछ भन्ने कुरा पार्टीभन्दा बाहिर भएका नेता, सरकारभन्दा बाहिर भएका नेताहरूले सरकारसम्म आफ्नो पहुँच कसरी पुर्याउँछन् भन्ने कुरा चाहिँ त्यो पातलै छ। त्यो हामीले भन्नुपर्छ, त्यो पातलो छ।
पातलो।
त्यो लेभलको बहस विशिष्ट कन्डिसनको कारणले, पार्टी एकताको विशिष्ट कन्डिसनको कारणले सरकारको कामको बारेमा पार्टीका अरू सरकारभन्दा बाहिर भएका नेताहरूले पनि सुझाव, सल्लाह, मसविरा दिने परिस्थिति चाहिँ बनेको छैन। त्यो ल्याकिङ छ भन्ने हामीलाई लाग्छ।
त्यसले तपाईँहरूलाई कति सकस पार्छ? जस्तो चाहिँ सरकारले के के गर्छ जवाफ त तपाईँहरूले पनि दिँदै हिँड्नुपर्छ नि, होइन? त्यसले सकस चाहिँ कस्तो पार्दो रहेछ?
अब त्यसलाई पोलिटिकल समस्या त हुँदैन, तर मनोवैज्ञानिक समस्या हुन्छ अथवा नैतिक सङ्कट चाहिँ पार्छ, त्यो कुरा सङ्कट पार्छ। त्यस कारणले हाम्रो बिचमा पार्टी एकताको विशिष्ट कन्डिसन भन्ने मैले बुझेको छु। पार्टी एकताको विशिष्ट कन्डिसन भएको कारणले अहिले हामीले चाहिँ त्यो खालको अपेक्षा हामीले गरिरहेको छैनौँ। तर पार्टी र सरकारलाई एउटै टेबलबाट पार्टीले एउटा डिसिजन गर्ने र त्यो डिसिजनलाई सरकारले क्यारी आउट गर्ने अथवा एक अर्काको बिचमा यसलाई संयोजन गरेर जान सक्ने परिस्थिति बनेन भने सरकार स्वेच्छाचारी हुने खतरा रहन्छ, मन्त्रीहरू स्वेच्छाचारी हुने खतरा रहन्छ र त्यसले आम पार्टीलाई कमजोर पार्ने र पार्टीको चाहिँ जनतासँगको रिलेसनलाई कमजोर पार्ने, जनता र कार्यकर्ता र पार्टीका नेताहरूको रिलेसनलाई कतै धुमिल पार्ने परिस्थिति बन्न सक्छ। तर त्यहाँसम्म पुगेको छैन, तर परिस्थितिलाई हामीले सम्हाल्न लानुपर्छ।
तपाईँहरू जनताको बिचमा जाँदा, कार्यकर्ताको बिचमा जाँदाखेरि त एक किसिमको आश्वासन, एक किसिमको भरोसा, एक किसिमको ढाड त दिनैपर्छ, ढाडस त दिनैपर्छ। तपाईँले दिएको आड भरोसा चाहिँ आश्वासनहरू चाहिँ सरकारले कहीँ न कहीँ रूपमा त्यसको अपनत्व स्वीकार गर्छ, लिन्छ, लिएको छ
अनि त्यो लेभलकै छलफलै भएको छैन र हामीले अहिलेसम्म
भनेको तपाईँहरू पार्टीगत रूपमा आफ्नो ढङ्गले चलिराख्नु भएको छ, आफ्नो ढङ्गले पार्टी सञ्चालन गरिराख्नु भएको छ, सरकार आफ्नो ढङ्गले चलिराखेको छ।
होइन, अब त्यसको रिलेसन चाहिँ स्वयं अध्यक्ष कमरेड नै प्राइम मिनिस्टर भएको र मुख्य नेताहरूमै सरकारमा गएको हुनाले त्यसको पोलिटिकल रिलेसनमा चाहिँ त्यहाँ कहीँ पनि पोलिटिकल्ली कहीँ पनि त्यसको कमजोरी छैन। तर फेरि काम कारबाहीमा एकरूपता, काम कारबाहीमा त एकरूपता हुनु पर्यो। पार्टीले भन्ने कुरा र सरकारले बोल्ने कुरा, कम्युनिस्ट पार्टीले बोल्ने कुरा र कम्युनिस्ट सरकारले बोल्ने कुराको रिलेसन आम जनता कार्यकर्ता सँग पुग्ने कुरामा जो खालको तालमेलको, जो खालको लय यहाँ सिर्जना हुनुपर्ने हो, त्यो लय सिर्जना हुन सकेको छैन। त्यसलाई मैले अहिले पनि भनेको थिएँ, विशिष्ट कन्डिसन पार्टी एकता नै अलिकति लम्बिएको हुनाले त्यसको कारणले हो भन्ने चाहिँ मेरो बुझाइ छ।
यहाँनिर हामीले चाहिँ प्रधानमन्त्री र पार्टीको बिचमा अलिकति कुराकानी गरिराखेका छौँ, होइन? अब जस्तो मन्त्री परिषदमा पनि सिनियर नेताहरू छन्, उनीहरूको चाहिँ पार्टीको नेताहरूसँगको सम्बन्ध चाहिँ त्यसमा उहाँहरूसँग चाहिँ राम्रै छ।
होइन, अब व्यक्ति सम्बन्ध त हुने भयो, तर निर्णय प्रक्रियामा पार्टी टोटल इन्भल्भमेन्ट छ कि पार्टी भने के हो भन्दाखेरि पार्टी भने सचिवालय हो।
पार्टी भने स्थायी कमिटी हो, पार्टी भने सेन्ट्रल कमिटी हो र पार्टी भने चाहिँ हाम्रो टप लिडरसिप हो, दुईटा अध्यक्ष पनि हो, हैन। अध्यक्षको लेभलमा राम्रो होला, अध्यक्षको लेभलमा राम्रो भएको कुराले पिपुलमा पुगेन भने सचिवालयको लेभलमा त्यो केन्द्रीकरण हुनुपर्छ। सचिवालयको लेभलमा केन्द्रीकरणले पनि चाहिँ पर्फर्मेन्स पुगेन भने स्थायी समितिको लेभलमा चाहिँ त्यसले पर्फर्मेन्स दिन सक्छ। र अहिलेसम्मको के हो भने सचिवालय लेभलको यो पर्फर्मेन्स हो अथवा त्यो लेभलको एकरूपता हो, र त्यसको अब स्थायी समिति लेभलमा हाम्रा विविध पार्टी एकताको जटिलता र विशेष कारणले हामी त्यहाँ आइपुग्न सकेका छैनौँ र यसलाई मिलाएर लानुपर्छ भन्नेमा हाम्रो लिडरसिप क्लियर छ भन्ने चाहिँ मलाई लाग्छ।
मन्त्री परिषदमा रहेका कतिपय सदस्यहरू सिनियर नेताहरू छन् त्यहाँ, होइन? ती सिनियर नेताहरूले चाहिँ पार्टीको साख राख्ने गरी कति काम गरेका छन्? जस्तो गृहमन्त्रीको सवालमा थुप्रै सम्बन्धमा थुप्रै सवालहरू खडा भएका छन् र पछिल्लो अपडेट के छ भने कि प्रधानमन्त्रीले गृहमन्त्रीलाई एउटा स्पष्टीकरण सोध्नु भएको छ भनेर आइरहेको छ। यो भनेको चाहिँ त प्रधानमन्त्री एकातिर, मन्त्रीहरू एकातिर, पार्टीका नेताहरू तपाईँहरू अर्कोतिर भएको अवस्था होइन?
होइन, त्यसै एकदम उल्टै अवस्था त होइन, होइन। अन्त विशिष्ट कन्डिसनले हामी चाहिँ सँगै काम कारबाहीमा एकरूपता गर्न नसक्ने स्थिति त जनरली बनेकै छ। तर अब प्रधानमन्त्रीको विशेषाधिकार अन्तर्गत अब कैयौँ मन्त्रीहरूले राम्रो काम गर्दैनन् भने त स्पष्टीकरण लिनुपर्छ। र म त प्रधानमन्त्री लाई भन्न चाहन्छु कि यो प्रधानमन्त्री सिस्टम हो, प्रधानमन्त्री पावरफुल हुनुपर्छ र प्रधानमन्त्रीले सबै मन्त्रीहरूलाई सही काम गरेका छन् कि छैनन् भन्ने कुरा चाहिँ राम्रोसँग नजिकबाट हेर्ने र उनलाई निर्देशन गर्ने र राम्रो काम गर्न सकेनन् भने उनलाई चेतावनी दिन सक्ने परिस्थिति पनि सिर्जना गर्न जरुरी छ। किनकि फेरि कामहरू त कहाँबाट हुन्छन् त भन्दा
चेतावनी मात्रै कि आवश्यक पर्दा फिर्ता पनि लिने
अनि फिर्ता बोलाउनुपर्छ, होइन, बोलाउन सक्नुपर्छ। किनकि यसको फुल जिम्मेवार त प्रधानमन्त्रीजी हुनुहुन्छ, होइन।
प्रधानमन्त्रीलाई
सफलता त मुख्य सफलता त लिडरसिपकै क्वेसन हुन्छ। त्यस कारणले प्रधानमन्त्री स्ट्रङ हुने कुरालाई हामीले अन्यथाको रूपमा लिनु हुँदैन।
हो। यहाँनिर दुईटा कुरा नै, खास गरी म गृहमन्त्रीसँग जोडिएका दुईटा कुरा मात्रै तपाईँसँग गर्न चाहेको। एउटा कुरा अहिले यो स्पष्टीकरण सोधेको सन्दर्भ कि एकजना मानिस लेनिन विष्ट जो चाहिँ थाइल्यान्ड जाँदै थिए, उनलाई फिर्ता गरियो भन्ने सन्दर्भमा प्रधानमन्त्रीको प्रष्टीकरण छ। उनी मलाई लाग्छ पूर्व माओवादी कै युवा नेता हुन्। यहाँनिर के प्रतिशोधको भावनाले काम गरेको तपाईँ पाउनुहुन्छ?
होइन, मैले यो सूचना मैले पाएको छैन, आधिकारिक रूपले सूचना पाएको छैन, होइन। यो के हो भन्ने कुरा चाहिँ यसमा मलाई ठ्याक्कै जानकारी चाहिँ भएन।
अर्को घटना छ यसमै कि अहिले विप्लव माओवादीमा रहनुभएका खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, तपाईँहरू सबैजना एउटै थलोमा रहँदाखेरि, एउटै छातामुनि नेकपा माओवादीभित्र रहँदाखेरि उहाँ पनि एउटा सिनियर लिडर हुनुहुन्थ्यो, तपाईँहरू पनि सिनियर लिडर हुनुहुन्थ्यो। उहाँलाई तारन्तार जुन थुनिएको प्रसङ्ग अहिले खुब विवादित बनिराखेका छन्। यहाँनिर गृहमन्त्री र प्रकाण्डजी खड्गबहादुर विश्वकर्माजीको इगोले काम गरिराखेको छ।
होइन, बाहिर भन्दाखेरि त त्यसरी भनिन्छ। स्वयं हाम्रो अहिलेको गृहमन्त्री ज्यू जो हुनुहुन्छ नि, उहाँ इगोमा काम गर्ने मान्छे होइन, त्यो चाहिँ मलाई विश्वास छ, इगोमा काम गर्ने मान्छे होइन। अब जहाँसम्म चाहिँ गिरफ्तारीको अरूको क्वेसन छ, अब यो समग्र सरकारको पोलिसी अन्तर्गत भएको हुनाले मात्र गृहमन्त्रीको आग्रह पूर्वाग्रहले हो र त्यस्तो आग्रह पूर्वाग्रह राख्ने खालको पनि लिडर नभए हुनाले यो चाहिँ सत्य होइन। आम नेपाललाई स्थायित्व, समृद्धि र सुशासनतिर लाने पार्टीको के अरे सरकारको जुन उद्देश्य छ, त्यो उद्देश्यलाई पुरा गर्नको निम्ति केही सुशासनका कामहरू गर्नु पर्यो।
यहाँनिर तपाईँहरूले हेर्दाखेरि जस्तो तपाईँहरू नेकपाको नेता र सरकार त्यही नेकपाको छ, त्यसको दृष्टिकोणमा चाहिँ विप्लवजीले नेतृत्व गरिरहेको नेकपा के हो, को हो? राजनीतिक सङ्गठन हो या अन्य केही हो?
अनि अहिले सरकार होइन, हामीले त अहिले वार्ताको कुरा हामीले गरेका छौँ, होइन। त्यस कारणले वार्ताको कुरा हामीले गरिरहँदा त्यो एउटा पोलिटिकल पार्टिज हो र हाम्रो सबभन्दा नजिकको पोलिटिकल पार्टिज पनि हो भन्ने कुरामा हामीलाई कुनै शङ्का छैन। तर उसका तत्कालका जो गतिविधि छन् तत्कालका, त्यसमा पनि विशेष त चन्दावाद जो छ नि, हाम्रो माओवादी आन्दोलनकै रिफ्लेक्सन हो। त्यो बेलामा ठुलो उद्देश्यको निम्ति चन्दा थियो होला, थोरै आतङ्क पनि भएको थियो होला, राजतन्त्र अन्तको निम्ति थियो त्यो, त्यहाँ थोरै अति पनि भएको थियो भने। तर उहाँहरूको अहिले चाहिँ पोलिटिकल क्यारेक्टर हुँदाहुँदै पनि उहाँले आफ्नो पार्टी सञ्चालन गर्ने बेलामा जो थोरै अराजकतातिर जाने मुलुक हामीले स्थायित्वतिर लान खोजेका छौँ होइन, तर केही इलिमेन्ट्सहरू त्यसलाई अराजकतातिर लान खोजी गरेका छन्। त्यसको मुख्य मेजर पार्ट त विप्लवजीहरू होइन, तर टोटलमा यो कम्युनिस्ट सरकार र लाई असफल गर्नको निम्ति हाम्रो सूचना छ कि विदेशी इलिमेन्ट्सहरू, साम्राज्यवादी इलिमेन्ट्सहरू पनि कम्युनिस्ट नआओस्, यो बलियो भएर नजाओस् भन्नेमा उहाँहरूको त्यहाँभित्र संयुक्त मोर्चा छ त हामी भन्दैनौँ, तर राइट लेफ्टबाट चाहिँ त्यो हुँदाखेरि हुने जो घटनाहरू देखिन कोसिस गरेका छन्
भनेको विप्लवजीको यो क्रियाकलाप, खास गरी चन्दा सङ्कलन गर्ने क्रियाकलापले चाहिँ जसले प्रगति चाहेका छैनन्, जसले प्रतिगमन चाहेका छन्, तिनलाई साथ पुगिराखेको छ भन्ने तपाईँको आशय, अथवा उहाँहरू मिलेरै गरिराख्नु भएको छ भन्ने?
होइन, मिलेरै गरिराख्नु भएको छ भन्ने होइन, मिलेर उहाँहरूले गरिराख्नु भएको छैन, यसलाई मैले त्यति धेरै महत्त्व दिन चाहन्न। तर जे कुरा चाहिँ नेगेटिभ थियो नि, हाम्रो पिपल्स वारको बेलामा जे नेगेटिभ थियो त्यही नेगेटिभलाई नै फेरि आदर्श बनाएर गयो भने उहाँहरू पनि कहीँ पुग्नुहुन्न।
होइन, फेरि यो त चन्दा सङ्कलनको कुरा नि, जस्तो अब हुन त यो कुरा सही हो भनेर कसैले भनेको छैन होइन, चाहिँ तपाईँ जबरजस्ती कसैसँग केही पनि लिन सक्नुहुन्न, स्वेच्छाले कसैले दिन्छ भने फरक कुरा हो, तर चन्दाको बारेमा पनि कसरी त्यसलाई डिफाइन गर्ने भन्ने बहसकै विषय छ। तर चन्दा नलिने कुन राजनीतिक दल छ? तपाईँहरू लिनुहुन्न अहिले? नेकपाले लिँदैन?
होइन, चन्दा ल्याउने पनि तरिका नै हुन्छ। अब चन्दा दिनेले पनि आफ्नो तरिकाले दिन्छ नि त। विप्लवज्यूले त चन्दा जो मागिराख्नु भएको छ त्यो आरोपमा छ, विशेष गरेर त्यो एउटा आरोप हो होइन, त्यो आरोप पुष्टि हुन्छ भने म भन्न सक्दैन अहिले, तर त्यो आरोप त लाग्यो। अब दोस्रो उहाँलाई लागेको कुरा भनेको के भने चुनावको बेलामा बमबार्डिङ हो होइन, बमबार्डिङ हो नि त। अब बमबार्डिङको मेरो आफ्नो तर्क के छ भने यदि हामीले हतियार उठाउने हो भने हतियार नेपालको इतिहासमा उठेकै छ, तर त्यो घोषणा गरेर गर्नुपर्छ। हामीले युद्ध यो अहिलेको गभर्मेन्ट प्रतिक्रियावादी भयो, साम्राज्यवादी भयो, यसले राष्ट्रियताको रक्षा गर्न सकेन, यसले गणतन्त्रको रक्षा गर्न सकेन, नेपाली जनताको रक्षा गर्न सकेन, हामीले बन्दुक उठायौँ भनेर उठाउनुपर्छ, घोषणा गरेर।
घोषणा गरेर।
त्यो पोलिटिकल त्यो चाहिँ नैतिकता हो, आइडियोलोजी पनि त्यो हो।
तपाईँको भनाइको आशय चाहिँ कि सिधा लड,
होइन, अब भित्रभित्र गर्ने होइन, आदि इत्यादि गर्ने होइन, गर्ने पारदर्शी पनि नगराउने, पोलिटिक्सलाई पारदर्शी नगर्ने, मुभमेन्टलाई पारदर्शी नबनाउने, चन्दाहरू पारदर्शी नबनाउने, नेताहरू पारदर्शी नबनाउने, त यही पुरानै प्रवृत्ति फेरि चाहिँ न्यू पार्टीमा, नयाँ पार्टीहरूमा, रिभोल्युसनरी पार्टीहरूमा पनि उही पुरानो प्रवृत्ति भयो भने त त्यसले जनतालाई स्वीकार गर्दैन नि, र त्यो चाहिँ अहिलेको सरकारले कन्ट्रोल गर्ने लेभलमा आउँछ। त्यस कारण यो हामी कुनै पूर्वाग्रह भन्दा पनि थोरै
त्यसमै विप्लवजीहरूले जुन अहिले काम गरिराख्नु भएको छ, यो चाहिँ रिभोल्युसनको लागि हो कि उहाँहरूले पनि आफ्नै मोज मजाको लागि हो त?
होइन, अब त्यसको बाहिरी कोण चाहिँ रिभोल्युसन छ, तर हामीले हेऱ्यौँ भने विप्लवजीको र अहिले नेकपाको लाइनको बिचमा केही फरक छैन। उहाँले पनि वैज्ञानिक समाजवाद भन्नुभएको छ, हामीले पनि समाजवाद भनेका छौँ, हामीले मात्र वैज्ञानिक राखेका छैनौँ, त्यति मात्र हो होइन। अहिलेको संविधानमा पनि समाजवाद भनेको छ। अब कुन चाहिँ समाजवाद हो? अब हामीले यही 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 मेथडबाट समाजवादतिर जान सकिन्छ भन्ने नै हाम्रो इच्छा छ यहाँ होइन। अब त्यसको निम्ति कुनै हतियार उठाउनु पर्दैन आजको मितिमा
विप्लवजी त हिजो तपाईँहरूसँगै डिफ्रेन्सेस राखेर गएको मानिस हो नि त, फेरि
होइन। उहाँले धेरै पछि राख्नुभएको डिफ्रेन्सेस, धेरै पछि यो सबै मुभमेन्ट आएर सरकारमा सत्तामा प्रवेश गरिसकेपछि उहाँले धेरै पछि डिफ्रेन्सेस राख्नुभएको
तपाईँहरूको बुझाइमा त के हो त उहाँको उद्देश्य?
होइन। उहाँको धेरै डिफ्रेन्स छैन, विप्लवजी र हामीमा धेरै डिफ्रेन्स छैन होइन।
त्यसो भए के हो त उद्देश्य उहाँको?
उहाँको उद्देश्य खासै केही छैन, एउटा रिबिलियन जस्तो हुन खोज्नुभएको छ, रिबिलियन पनि उहाँ हुन सक्नु भएको छैन क्या। अब इमान्दार हुनुहुन्छ, त्यहाँ धेरै साथीहरू इमान्दार हुनुहुन्छ। विप्लवजी र हामी सँगै काम गरेर यो सोसाइटीलाई अलिकति नयाँ तरिकाले लाउँ भन्ने नि यही स्पेस छ विप्लवजीहरू अथवा विप्लवका साथीहरूको भन्ने मेरो बुझाइ छ
तर सरकारको दायित्व हो नि त होइन, यदि असन्तुष्टि राख्ने पक्षहरू छन् भनेदेखि पनि तिनलाई वार्ताको माध्यमबाट अनि थुनेर समाधान हुन्छ त।
होइन। दायित्व हो, लिनुपर्छ होइन, थुनेर होइन। त्योभित्र अनि विप्लवजीभित्र पनि इमान्दार जहाँ पनि राइट लेफ्ट फोर्सहरू हुन्छन्, राम्रा मान्छे पनि छन्, नराम्रा पनि छन्, हामी कहाँ पनि त्यो छन् होइन।
थुनेर समाधान हुन्थ्यो भने हिजो 10 वर्षको आन्दोलन त हुन्छ।
त्यसैले सरकारले राम्राको संरक्षण पनि गर्नुपर्छ, नराम्रालाई फेरि कन्ट्रोल पनि गर्नुपर्छ, त्यो त सरकारको कुरा हो नि।
प्रकाण्डजीलाई थुनेर चाहिँ सरकारले दिन खोजेको सन्देश भनेको के? तिमीलाई हामी जति बेला पनि जेल हाल्न सक्छौँ, तिमी हाम्रो पकडभन्दा बाहिर छैनौ भन्न खोजेको हो कि?
होइन त्यो त होइन, त्यो त अहिले सरकारले, अहिले नेपालको सरकार पुलिस फोर्स जुन छ नेपालमा एकदमै, अब पुलिस फोर्स एकदमै राम्रो छ नि नेपालको। अनि चाहे पनि यहाँ सरकारले धेरै गर्न सक्छ, तर त्यो धेरै गर्नु हुँदैन। तर
चाहँदाखेरि हाम्रो प्रहरी प्रशासनले विप्लवजीलाई पनि समात्न सक्छ।
होइन, अब कसलाई जसलाई पनि समात्न सक्छ, यहाँ कोही पनि बाहिर छैन। त्यो गर्ने कि नगर्ने त्यो सरकारको कुरा हो, गर्न हुँदैन। तर फेरि गलत इलिमेन्ट्सहरू सरकारलाई लायो भने सरकारमा बसेर त गर्नु पर्यो नि। यसको मतलब त्यो पूर्वाग्रह राख्यो, आग्रह राख्यो भन्ने कुरा होइन, कन्ट्रोल त गर्दै गएको पऱ्यो नि सरकारले।
यो पक्षको म एउटा यो प्रश्न मात्रै राखेर यसलाई टुङ्गाउन चाहन्छु। यहाँनिर चाहिँ उठेको प्रश्न के मात्रै हो भने हिजो नेकपाले यही कुराहरू गर्दा सही, आज ऊ सरकार सञ्चालन गरेर अर्काले गर्दाखेरि चाहिँ गलत भयो भनेर मात्रै प्रश्न उठाउन खोजेको।
होइन, त्यो होइन। हिजो नेकपाको भन्नु न, हिजोको माओवादीको होइन, उसले हतियार उठाउने बेलामा सिचुएसन फर्कै थियो। हामीले राजतन्त्रका विरुद्धमा हामीले हतियार उठाएको थियौँ, होइन, व्याख्या कुरा मात्र होइन त्यो, होइन हो होइन।
व्याख्याको कुरा भयो नि यो त। आज विप्लवजीहरू पनि त्यही छ नि त,
विप्लवजीहरूको त भनौँ न के छ, कसको विरुद्धमा हो यो, कसको विरुद्ध
होइन? विप्लवजीहरूको पनि त यो राजतन्त्र हट्यो तर चाहिँ अरू थप राजाहरू आए भन्ने नै छ,
होइन? तर थप राजाहरू आए त जनताले चुनेर पठायो नि त्यहाँका राजा, होइन।
श्री तिनहरू नै आए भन्ने छ।
ल ठिकै त श्री तिनै भए, तर जनताले चुनेर पठायो नि, बहुमत जनताले चुनेर पठायो नि। अहिलेको इन्टरनेसनली तपाईँले हेर्नुहुन्छ, राजनीतिको धारा हेर्नुभयो भने त्यही धारा नै छ त।
अब यसलाई समाधान गर्न नि अब समात्ने थुन्ने हो कि जनताको अपेक्षालाई डेलिभरी दिएर चाहिँ समाधान गर्ने?
होइन, ठिक छ, ठुन्ने समात्ने होइन। अब त्यहाँ चाहिँ पोलिटिकल कहाँनिर क्ल्यु पर्यो, पोलिटिकल नभनौँ, कहाँनिर समस्या, व्यवहारिक समस्या पर्यो, म त्यो त्यहाँ जान चाहन्न, मलाई त्यसको सूचना पनि थाहा छैन, होइन, जान चाहन्न। उहाँहरूलाई पनि हामीले सरकारले वार्ता टोली बनायो, वार्ताको बारेमा आउनु, छलफल गरौँ, होइन, त्यो ओपन छ त्यो।
तर चार्जेसकै कुरा गर्ने हो भने त प्रचण्डजीलाई पनि लागेको छ, बादलजीलाई पनि लागेको छ, एकाध मुद्दा तपाईँमाथि पनि छँदैछन्। चार्जेसकै कुरा गर्ने हो भनेदेखि त होइन र?
मान्छे छन्, त्यो ठिक छ,
अनि त एउटालाई समात्ने अर्को चाहिँ
होइन। त्यो हाम्रो मुद्दा त होइन, हाम्रो त शान्ति प्रक्रिया मार्फत त्यो मुद्दा हल भयो। जनरली कानुनी रूपले कतै होलान्, त्यो मिलाउँदै होलान्, होइन। तर हामी त मूलधारमा आइसक्यौँ, अब हामी सरकारको अङ्ग छौँ, होइन, सरकारमा छौँ हामी, होइन। त्यस कारण विद्रोहको पनि चाहिँ पोलिटिकल चाहिँ डिफाइन हुनुपर्छ, जनताले डिफाइन गर्नुपर्छ विद्रोहको पनि। त्यो पोलिटिकल डिफाइन नहुँदा कहिलेकाहीँ विद्रोहहरू अपराधमा चेन्ज हुन्छन्, यो संसारको इतिहास हो, होइन, अपराधमा चेन्ज हुन्छन्, होइन, त्यतातिर बाटो जान्छन्। र हामीलाई चाहिँ के हामीलाई के राजनीतिक विश्लेषण छ भने विप्लवजीहरू जतिको नेताहरू त्यहाँ धेरै इमान्दार साथीहरू हुनुहुन्छ, हाम्रै साथीहरू, हामी सँगै छौँ, होइन। उहाँहरूको योगदान, उहाँहरूले योगदान दिने ठाउँ अब त्यतातिर जाँदैन, उहाँले जे सोचिराख्नुपर्छ त्यो जाँदैन, होइन, जाँदैन। उहाँले आफूलाई उहाँका यो मूलधारकै नेतृत्व गर्ने लेभलले उहाँले सोच्नुपर्ने आवश्यकता र त्यो उहाँले नेतृत्व गर्नुपर्छ र उहाँलाई मूलधारमा ल्याएर ल्याउनुपर्छ भन्ने आधारमा नै यो वार्ताको कुरा गरिएको छ।
यो चाहिँ हामीले गृहमन्त्रीको पर्फर्मेन्सको कुरा गर्दै गर्दै यहाँ आइपुगेको कुरा हो। अरू मन्त्रीहरूले चाहिँ राम्रो पर्फर्मेन्स दिइराखेका छन् होइन?
म त्यति यो धेरै धेरै जानकार छैन, म धेरै यो विषयमा मैले मेरो धेरै चासोको विषय छैन, धेरै मैले यसलाई चासो दिएको छैन,
चासो दिया छैन भन्नुको मतलब यसमा खास बोल्नुपर्ने कुरा छैन, तपाईँको
बोल्नु रुचि छैन, मलाई रुचि छैन।
रुचि छैन। किन रुचि किन छैन भने उहाँहरूको पर्फर्मेन्स राम्रो छैन।
त्यो जनताले भन्ने कुरा हो, तपाईँ मिडियाका साथीहरूले भन्ने कुरा हो। अब हाम्रो चाहिँ पार्टीमा कुन मन्त्रीको पर्फर्मेन्स के छ भनेर छलफल नभए हुनाले छलफल पनि भएको छैन,
त्यो 75 पेजको चाहिँ हामीले यस्तो काम गऱ्यौँ भन्ने फेहरिस्त तयार पार्दा त तपाईँहरूसँग सामान्य छलफल त भयो होला, यति अपेक्षा गर्छु म।
होइन। अब अहिले त्यो पनि छलफल छैन, किनकि
भनेपछि कुरा खालि त्यो रेल र पानी जहाजले मात्रै ढाकिदियो।
होइन त्यो त अब त्यो नेपालीहरूको सपना हो, अब ढिलो चाँडो त्यो सपना पुरा गर्छ र पुरा गर्नुपर्छ भन्नेमा चाहिँ हाम्रो पनि प्रतिबद्धता छ। तर अब टेक्निकल्ली कसरी काम भएको छ भन्ने कुरा अब हाम्रो जानकारी कुरा भएन।
नेकपासँग जोडिएको अर्को एउटा मुद्दा पनि खुब बहसको विषय बनिरहेको छ। खास गरी त्यो बहसको विषय चाहिँ वामदेव गौतम चाहिँ फेरि उम्मेदवार बन्ने निर्वाचित भएर आउने संसदमा प्रतिनिधित्व गर्ने भन्ने कुरा, यो तपाईँहरूको बिचमा पनि बहस मात्र भएको विषय हो कि बाहिर मिडियामा मात्रै चर्चा भएको विषय हो यो?
होइन, यो आन्तरिक रूपले मलाई बहस भएको विषय लाग्छ छैन, यो मिडिया वार नै मलाई लाग्छ।
भनेको यो मिडियाले नै सिर्जना गरिदिएको विषय हो यो?
अनि मिडियाले सिर्जना गर्यो र म मिडियालाई दोष दिन चाहन्न, होइन, चाहन्न। तर हाम्रो निर्णय प्रक्रियाभित्र, पार्टीको निर्णय प्रक्रियाभित्र म जो कमिटीमा छु त्यो कमिटीको विषय अहिले बनेको छैन।
हुन त तपाईँहरूको पार्टीको एकता गर्ने कुरा पनि तपाईँहरूको पार्टी पङ्क्तिमा छलफल नै कति भएर
अब त्यसैको कन्टिन्युसन भनिदिनुहोस् यसलाई,
दुईटा नेता मिले मिल्ने भने फिनिस्ड
त्यसैलाई कन्टिन्युसन भनौँ, त्यो आवश्यकता भनौँ अथवा बाध्यता भनौँ, जे भनौँ।
भनेको कुनै दिन वामदेव गौतम सांसद हुनुभयो भनेदेखि तपाईँ हामीले आश्चर्य नमाने भयो होइन?
होइन, उहाँलाई अहिलेको संसदभित्र ल्याउने जो आवश्यकता अहिलेको हाम्रो पार्टीले ठान्यो भने मलाई लाग्छ त्यो ल्याउन सक्छ।
तपाईँलाई एक लेभलको सूचना त पक्कै होला कि उहाँलाई ल्याउने या नल्याउने भन्ने सन्दर्भमा
त्यति त त्यो म जो कमिटीमा छु त्यो कमिटीको एजेन्डा अहिले बनेको छैन, त्यस कारणले मैले त्यहाँ भन्न सक्ने स्थिति छैन।
कमिटीभन्दा बाहिर पनि तपाईँका सूचना संयन्त्रहरू, साथीभाइहरू, नेताहरू छन् नि होइन? त्यहाँ त पक्का बन्ने होला नि।
होइन, त्यो त अब अहिले हामी जतिको मान्छेले अब त्यसरी बोल्नु हुँदैन, होइन। पार्टीभित्रको चाहिँ एजेन्डा बन्यो भने तर त्यो एजेन्डाको बारेमा हामीले बहस गर्ने हो, आफूलाई त्यो एजेन्डा ठिक लाग्यो भने समर्थन गर्ने, बेठेला।
बाहिर चाहिँ चर्चा के छ भने कि एकजना मानिस जो चुनावमा गए, चुनावबाट पराजित भए र ती मानिसलाई फेरि जबरजस्ती जिताएर ल्याउने कुरा चाहिँ खास राम्रो कुरा होइन, यसले लोकतन्त्रलाई त्यति समृद्ध बनाउँदैन भन्ने चर्चा व्यापक छ बाहिर।
यो चर्चा मैले पनि सुनेको छु, तर त्यो चर्चा मात्र हो भने अब त्यसको एउटा विश्लेषण हुन्छ, त्यो चर्चा निर्णयमा गयो भने त्यसको विश्लेषण अर्को ढङ्गले गर्ने हुनाले त्यो
संसदमा वामदेव गौतमको आवश्यकता अहिले परेकै हो, अनुभवी नेता हो नि त उहाँ।
होइन वामदेव लेभलको नेता अहिले संसदभित्र हुनुपर्थ्यो, तर कुन बाटोबाट हुनुपर्थ्यो भन्ने व्यवस्था हुनसक्छ, हुनुपर्थ्यो, त्यो कुरा चाहिँ हामी सबैले भन्न सक्छौँ।
उहाँलाई संसदमा ल्याइने भनेको केवल संसद, एउटा सांसद, एउटा लोगोको लागि हो कि सरकारमा प्रवेश गराउनको लागि हो?
होइन, अब त्यहाँ ल्याइसकेपछि त सबै कुरा हुन सक्ने भयो।
ढोका खुल्ला भयो।
होइन, सांसदमा ल्याउने उहाँको महत्त्व यदि पार्टीले संसदभित्र खेल्ने, अहिले त मेजर त हामी सडक सङ्घर्षमा छैनौँ, मुख्यतः हामी संसदभित्रकै सङ्घर्षमा छौँ र संसदीय काम कारबाहीले सरकारलाई प्रभाव पार्छ, नीति निर्माणमा प्रभाव पार्छ, भोलिको समृद्धिको यात्रामा निर्माण पर्ला, शान्ति र सुशासनमा त्यसले प्रभाव पार्ला। त्यो अनुसारले पार्टीले सोचेको हुनसक्छ।
सरकार सञ्चालनको सन्दर्भमा चाहिँ दुईजना अध्यक्ष हुनुहुन्छ तपाईँहरूको पार्टीको, उहाँहरूको बिचमा चाहिँ छलफल हुन्छ भन्ने तपाईँलाई कति लाग्छ?
होइन, त्यहाँ त राम्रै छलफल भएको छ भन्ने नै मेरो आफ्नो सूचना पनि छ र मेरो आफ्नो बुझाइ पनि छ, बुझाइ पनि छ।
विश्वासै पनि रह्यो होइन? यसको मतलब चाहिँ के भने सरकारले के काम गर्दछ, के काम गरेको छैन भन्ने कुराको सूचना भरपुर मात्रामा प्रचण्डजीलाई पनि उत्तिकै छ।
अनि त्यो त हुनु पर्यो, छैन भने पनि हुनु पर्यो।
तर उहाँ यदा कदा चितवन पुगेर जो काम पहिले पहिले गिरिजाप्रसाद कोइराला गर्नुहुन्थ्यो विराटनगर पुगेर, अचेल चितवन पुगेर गर्नुहुन्छ नि उहाँ, मलाई थाहा छैन अथवा यस्तो हुँदैछ यस्तो गर्नुपर्छ, अर्थ उपदेश दिने, अलिकति गुनासो गर्ने, अलिकति चेतावनी दिने गर्नु पऱ्यो कि चितवन पुग्नुहुन्छ भने चाहिँ यो काठमाडौँमा बोल्दाखेरि चाहिँ ओलीजीले नसुन्ने भएपछि चितवन गएर बोल्नु पऱ्यो भन्ने नै चेतनाले काम गरे हो।
होइन, अब प्रतीकात्मक रूपले नेताहरूले कसरी प्रयोग गर्छन्, नेताहरूको एकदम आफ्नो विवेकमा भर पर्ने कुरा हो। यस्तो कुरालाई राजनीतिक विश्लेषण गर्न सकिँदैन।
प्रचण्डजीको मौनतालाई चाहिँ मानिसहरूले अर्थपूर्ण रूपमा लिइराखेका छन्। तपाईँहरूलाई यो विषय सामान्य लागेको छ कि अर्थपूर्ण लागेको छ?
होइन, अहिले प्रचण्ड कमरेड अहिले बोल्ने चिज धेरै छैन। म त सबै नेताहरूलाई भनेको छु, नेताहरूलाई भन्न पनि मन लाग्छ, बोल्ने के बोल्ने, होइन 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 होइन, धेरै बोल्ने कुरा छैन, काम गरेर देखाउँ।
अध्यक्षजी भनेको अहिले प्रधानमन्त्री जो हुनुहुन्छ उहाँलाई पनि उहाँ 1.5 घन्टा घर कम त भाषणै गर्नुहुन्न त।
होइन होइन, सायद जो नेताहरू हुन्, मेरा आदरणीय नेताहरूलाई काम गर्नुहोस्, काम गरौँ। हामी के बोल्ने, के को बारेमा बोल्ने? हामी अब विकासको कुरा गर्ने, विकासको विज्ञ हामी होइन, पोलिटिक्सको कुरा गर्ने कुरा सिद्धियो। र अब नयाँ समाज निर्माण गर्नको निम्ति एक फेरा काम गरेर माथि त्यसलाई थ्योराइज गर्ने चरणमा गरौँ। अब धेरै बोलियो भने नेताहरूले धेरै टाइम चाहिँ वेस्ट चाहिँ बोल्नमा खर्च गरे भने, धेरै टाइम मिटिङमा खर्च गरे भने यो देशलाई जो सपना हाम्रा नेताहरूले देख्नु भएको छ, कमरेड ओली, कमरेड प्रचण्डले जो सपना देख्नु भएको छ र आफ्नै जीवनकालमा त्यो सपना पुरा गरेको आफूलाई उहाँहरूलाई हेर्न पनि इच्छा छ, त्यो जायज इच्छा छ, किनभने उहाँहरू धेरै लिजेन्डरी नेताहरू हो। तर त्यो टाइम उहाँहरूले कहाँ खर्च गर्नुभयो? बोल्ने, चर्का चर्का भाषण गर्ने, घाँटी सुकाउने, यो नगरौँ। यो गर्दा चाहिँ सिर्जना हुँदैन। सिर्जना भिन्न ढङ्गले, सोच्ने तरिका भिन्न ढङ्गले गर्न पनि जरुरी छ नेपालमा,
कसरी भन्नुहोस् त, तपाईँ त कलाकार मान्छे हो नि।
होइन? कलाकार भन्दा पनि भने हामी धेरै नेपाल चाहिँ के भनेपछि भूपी शेरचनले हल्लै हल्लाको देश भन्यो नि, कमसेकम भूपी शेरचनले त्यो बेलामा हल्लै हल्लाको देश हो भन्नुभएको थियो उहाँलाई। र आजको मितिसम्म पनि सबै हामी हल्लै हल्लामा दौड्ने जुन चलन छ नि, त्यसले चाहिँ तपाईँले जहाँनिर चाहिँ फोकस गर्न खोज्नु भएको हो, तपाईँले फोकस गर्न सक्नु भएको छैन। त्यसैले अहिले नेताहरू जहाँ फोकस हुनुपर्ने होइन, भनौँ न, अहिले पनि नेपाली काङ्ग्रेस पार्टीभित्रै फोकस छ होइन। अब कम्युनिस्ट आन्दोलन यहीँ आफूभित्र मात्र फोकस छ, यहीँको तानाबाना बुन्नमा पनि फोकस छ। अझै पार्टीभित्रको कन्फ्लिक्ट म्यानेज गर्नमै नै समय खर्च भइरहेछ। काङ्ग्रेसको पनि त्यहीँ खर्च भएको छ, हाम्रो पनि त्यहीँ खर्च भएको छ। अनि यत्रो जनताको आकाश नै एउटा नेताले गम्भीरतापूर्वक 1-1.5 घन्टा धैर्य धारण गरेर सोचेन, चिन्तन गरेन, मनन गरेन, सधैँभरि मान्छेका वरिपरि चाहिँ भुल जम्मा गरेर कचहरी मात्र गर्यो भने कसरी आउँछ विवेक, कसरी आउँछ?
त्यसको लागि त एउटा विविध विचारहरूलाई लिने, फरक मतहरूलाई सुन्ने, मन्थन गर्ने गर्नुपर्छ नि होइन?
अनि डेफिनेटली
तपाईँलाई यो त मैले एकदम व्यक्तिगत एउटा यो भित्री मनबाटै उत्तर दिनुहोस् कि हाम्रो नेतृत्वमा त्यो विकास छ कि तपाईँको दुईवटा पार्टीको अध्यक्ष हुनुहुन्छ, पार्टीको दुई दुईजना अध्यक्ष हुनुहुन्छ, उहाँहरू सुन्नुहुन्छ अरूको कुराहरू कि आफ्नो कुराहरू भर्र भन्नुहुन्छ, हिँड्नुहुन्छ?
अब सुन्ने पनि छ, भन्ने पनि छ, तर मेरो भनाइ के हो भने अलि धेरै सुन्नुपर्छ। हामी भन्ने ठाउँमा छैनौँ, हामी भन्ने ठाउँमा छैनौँ। किन जनताले हामीलाई चाहिँ भन्नेबाट गर्ने ठाउँमा पठाइदिए। गर्नको निम्ति धेरै एनर्जी अरू ठाउँमा लस गर्नु हुँदैन। एनर्जी कहाँ लस गर्ने भन्ने पनि हामी सबैले सोच्नुपर्छ, कहाँ हो लस गर्ने, फोकस कहाँ हो भन्ने कुरा चाहिँ फोकस बिनाको काम हुँदैन
अहिले सरकारको काम हेर्दाखेरि यसको फोकस छैन जस्तो लाग्दैन?
होइन। फोकसै त छैन त फोकस आउट हुने सम्भावना छ। फोकस पनि फोकस गर्न सक्नु पऱ्यो नि त्यसलाई त होइन। फोकस गर्न हो, फोकस गर्नलाई एकदम धैर्य धारण गरेर एकदम त्यसमा केन्द्रित हुनुपर्छ। अर्जुन दृष्टि भन्छ नि, अर्जुन दृष्टि नभइकन चरा खस्दैन। हामीलाई चरा खसाल्नु छ, त्यहाँ तपाईँले धेरै बकवास गर्नु भने चरा खस्नेवाला छैन, उड्नेवाला छ होइन। यो लेभलको धैर्यता, यो लेभलको बुझाइ, यो लेभलको एउटा कन्ट्रिब्युसन दिने कुरा चाहिँ गाह्रो कुरा हो। र देशले फेर्न खोजेको काँचुली के हो त भन्दाखेरि चेन्ज चाहिएको, चेन्ज, रूपान्तर चाहिएको होइन, रूपान्तर। अब त्यो हुनको निम्ति चाहिँ के हो भने अलि गम्भीरता, गहनताको जरुरी छ, जो चाहिँ के भनेपछि
अब त्यो जुन तपाईँले अघि जुन भन्नुभयो नि, यो जुन यो परिवर्तनको लागि फोकस हुन जरुरी छ। गतिविधिले के, घटनाक्रमले के देखाउँदैछ भने फोकस आउट हुँदै गरेको देखाउँदैछ।
देखाउँदैछ।
लेन्स त मिलाउनु पऱ्यो नि, हाम्रो जुन यो क्यामेराको साथीहरूले मिलाउनुहुन्छ नि, लेन्स मिलाइराख्नुहुन्छ नि, क्लियर पिक्चर आएपछि मात्रै ल भयो भन्नुहुन्छ नि।
हो,
हो, हाम्रो सरकारले पनि त्यसै गरी लेन्स मिलाउनु पर्छ नि होइन? यो लेन्स ऊ आफैले मिलाउँछ कि अरूले मिलाइदिने हो यो?
होइन, लेन्स त आफूले मिलाउने हो। लेन्स मिलाउने मुख्य जिम्मेवारी प्रधानमन्त्रीको हो, प्रधानमन्त्रीको हो।
र त्यसमा उहाँ चुकिराख्नु भएको छ।
सरकारको होइन, सरकारको जसले नेतृत्व गरेको छ उहाँले मिलाउन कोसिस गर्नुभएको छ, उहाँको प्रयत्न ठिक, उहाँको प्रयत्नको रिजल्ट आइसकेको छैन। त्यस कारणले गर्दा हामीले अरू तर्कहरू गर्न सक्छौँ। त्यसैले तर त्यसको निम्ति होल टिम, पार्टी सबै एक ठाउँ आउन जरुरी छ। मलाई लाग्छ त्यसको निम्ति केही टाइमहरू लाग्ला।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता मणि थापासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।